डोको हेर न, डोको माटो मुलो। हाम्रै पुर्खाहरू, मेरै पुर्खा होला यार पर्ने।
के बस्या यस्तरी त्यो नानीकोमा फुल सिउरी दिनु त तपाईँले? यो त पुरानो जमानाको जस्तो भएन। चौरी गयो, चौरी गयो। यता हेर्नु, यता हेर्नु त, यता हेर्नु न।
यो आजको रातिको शुभरात्रि नै भयो हाम्रो पनि। हुन्छ बोला न, बिच बिच क्लिप्सहरू हुन्छ, टाढो राखौँ न, केही हुन्न। अशोकको के छ, केही छ बोल्ने कुराहरू? बोला है
के हो दाइले सब बोल्ने छैन।
हाम्रो अशोक भाइ, जसलाई पढ्नु छ भने अशोक भाइकोमा आउँदाखेरि हुन्छ।
हुन्छ है।
युके कन्सल्टेन्सी कुन चाहिँ रे? You
Wagan education consultancy.
भन्दै हुन नाम।
Wagan education consultancy.
जसलाई बाहिर जानु छ अशोकलाई कन्ट्याक्ट गर्दा हुन्छ, अशोकको नम्बर म छोडिदिउँला। सबैजनालाई स्वागत छ है मेरो ब्लगमा। अनि केटाहरू अब कतिको बोल्नु मन लाग्छ सबैजनालाई, कम्फर्टेबल छ कि नै भन्ने कुरा हो, मैले सोधिहालेँ प्रदीपलाई। मेरो ब्लगमा आउनु छ भने दाजु अब म भइसक्यो कम्फर्टेबल हुनै पऱ्यो।
Yeah, I'm always comfortable. जबरजस्ती भयो।
ल प्रदीप आफ्नो इन्ट्रोडक्सन दियो यार। हाम्रो प्रदीप कलाकार हो, आफ्नो बारेमा भन्छ
Hello, it's me Pradeep Vishwakarma. अनि अरू के छ हालखबर तपाईँहरूको? मेरो त ठिक छ। अनि
अनि हाम्रो प्रदीप चाहिँ भनौँ न, ऊ चाहिँ कलाकार नै हो, एक्टर हो। जस केटाले राम्रो काम गरिरहेको छ, अब खुसी लाग्छ। अब अझै बेटर काम मैले पनि हेर्नु पाउँछु होला। अब हामीभन्दा अलिकति 4-5 लेभल अलिकति अप, अनि हामीसँग अलिकति सिनियर दाई श्याम कृष्ण कार्कीसँग यसो अन्तर्वार्ता लिउँ न।
ए
ल दाई चाहिँ कलाकार, एक्टर, थिएटर एक्टर भन्नु दाई दुई चार शब्द हजुरको।
हेलो हेलो हेलो, नमस्ते। यस्तै छ होइन, हामी बसिरहेछौँ यहाँ क्याफेमा, यसो गफगाफ हुँदैछ, चल्दैछ, केही नयाँ तयारी हुँदैछ, केही पाक्दैछ भनौँ न।
हो यहाँ अब त्यो सँगसँगै पाक्ने कुरामा दाइले यहाँ मोमो खानुभयो, साथीले पनि खायो, प्रदीपले नि। क्याफे चाहिँ यहीँ छ, कसैले आउनु मन लागिरहेछ भने मजाले आउनु होला। यहाँ फेरि यहाँको ओनरको नाम, हाम्रो ओनरको नाम चाहिँ राम है, राम दाई भन्दै आउनु, डिस्काउन्ट हाल्नु होला दाइले। त्यही सके हेरिराख्नु होला। अरू त मैले के भन्ने हो, कहिलेकाहीँ झ्याउ कहिलेकाहीँ रमाइलो भइरहेको हुन्छ। सो इन्जोय गर्नु होला लाइफ, अरू केही छैन, हाँसेर जिन्दगी काट्नु होला। 17 त 17 भइदिइहाल्यो, लेटेस्ट मोडल। तर मलाई त्यो 17को प्रो भन्दाखेरि पनि त्यो एयर मोडल चाहिँ दामी लागेको यार, कस्तो क्लासी है हेर्दाखेरि।
17 इयर चाहिँ बल।
खैरेको दामी छ नि, खैरेको खै कुन चाहिँ हो, लेटेस्ट त लेटेस्टै ल्यायो अस्ति होइन, त्यो खैरेको।
कसको
अनि
17 होला
खैरेको?
त्यसले त्यस्तो मिलाउन मिल्दो रहेछ
साथी उहाँको
ए
के, के भन्दाखेरि फोनमा म यहाँ पानी परिरहेको छ यार, म ढिलो भयो भने पानीको आवाज दिन मिल्दो रहेछ के।
17 नयाँ नि होला त्यसो भए त, नयाँ नि होला यार दाइ।
खै कुन चाहिँ हो, अस्ति त्यहाँ थियो, त्यस्तो बनाउनु मिल्दो रहेछ। यहाँ सुन्न सुन्नु यस्तै त हो।
हो ल बहिनीको बहिनी भन, के छ तिम्रो हल्लीचल्ली
ठिकै छ।
हो? अनि दिनचर्या कस्तो बितिरहेछ?
यस्तै अब कस्तो भन्नु,
मेरो बहिनीलाई सबैले फलो गरिदिनु होला है। इन्स्टाग्राम भनिदियो तिम्रो आफ्नो।
बबिसा खड्का।
त्यो सँगसँगै मलाई नि फलो गर्नु होला। ल बहिनी ल by, ल Welcome.
हस्, thank you.
उसको
हुन्छ आजको एडिट हुन्छ, अब वाइफाई खोज्दै हिँड्नुपर्छ।
त राम्रो छ नि त नेट यहाँ त।
अब रुम पुग्छु, अब राति नै हुन्छ होला। यताउति कतै जुगाड गरेर त्यहाँ जान्छु, त्यहाँ पञ्चकुमारी विशाललाई लगेर।
एक टाइम मैले खुब गरेँ यस्तो गाउँतिर भ्लग बनाउने हाल्ने होइन, अनि त्यो नेटबाट डाटा हाल्न थालेको, सब डाटा त सुई सुई एकछिनमा होइन, 100 दानी गइहाल्ने।
हो मजाले जान्छु।
अनि पछि त्यो राप्तीपारी नेट थियो क्या वाइफाई, त्यहाँ गएर एक्टिभ थिएँ
गर यार, म त त्यही नै भन्छु, भ्लगिङ यस्तो कुरा हो कि
भ्लगिङमा एक्टिभ थिएँ। आज त लास्ट अघि यस्तो
त्यो सोच्ने होइन क्या, त्यो कहिले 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 आउँछ कहिले गर्ने सोच्ने होइन, डाङडुङ गरिदिइहाल्ने हो।
सकिन्छ। मैले त हुन्छ नि त्यो एन्ड्रोइड फोनबाट हान्नु थालेको है त्यो। म पहिला नि मेरो फेरि गल्ती के थियो, पहिला 12 किनेँ कि, 12 बेचिदिइहालेँ समस्या भएर, अनि फेरि 10 थियो मसँग कि, त्यो पनि मैले हुन्छ नि नयाँ नै हो लगभग, त्यो नयाँ किनेँ कि, फेरि नयाँ पनि एक्सेस म्याक्स पनि बेचिदिएँ, अनि फेरि एन्ड्रोइड चलाइरहेको थिएँ। अनि यसपछि यो गरेँ।
हालेछन् है केटाहरूले, हेऱ्यौँ न त।
के अरे
टिजर।
सनिमहरूको।
के गर्छु
ल सनिम भाइ, तिम्रो टिजर हेरिरहेको छौँ है हामी। मेरो काम आयो नि, तिमीले पनि हेर, यहाँ काम हेरिरहेको छ, हेरेर ब्लग हेरेर इन्जोय गर।
हेर न भ्लगिङ कुरा।
गर यार, म त नछोड भन्छु, गर यार, ढिलो चाँडो हो, पैसा भन्नाले पनि काम गर्ने हो नि त, हो कि होइन? गर गर, कन्टिन्यू गर, छोडिदियो मलाई त्यो अहिले नदेखाउ।
नै अड्क्यो।
भ्यू चाहिँ थाहा हुँदैन मलाई।
हेर्ने हेरिहाल्छ, नहेर्ने नि हेरिहाल्दैन, हो कि होइन? टेन्सन लिने होइन कि। सनिम, तिम्रो म्युजिक भिडियो हेरिरहेछौँ हामी, अझ होस्, बधाई छ तिमीलाई फेरि पनि, अझै बेटर काम गर्दै जाऊ, यही नै हो मेरो ब्लेसिङ र हामी सबैबाट। दामी छ है सनिम, क्युट देखिरहेछ है, सुहायो है तर दाइ दुईजना है।
ल है, मार्च 19 है।
दाइ यसो भनिदिनु त कस्तो लाग्यो?
ल दामी छ एकदम, बबाल भएको छ।
मलाई यसरी बोलेर भन्दा पनि मलाई यस्तो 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 सिनहरूको त बवाल लाग्छ बनाउन, यस्तो सिनहरू सिनेमेटिक लाइक सिनेमेटिक टाइपको।
अब मार्च 19मा फुल भिडियो आउँछ। म चाहिँ वेटिङमा छु।
हामी सबैजना कलाकार नै हौँ गाइस। यहाँ चाहिँ खासमा काम भएको खण्डमा चाहिँ यसरी एकअर्काको कामलाई हेरेर भनौँ न जज गरि नै रहेको हुन्छौँ।
हेर न।
जस हाम्रो प्रदीपको पनि ब्लगहरू गरिरहेको हुँदो रहेछ, मभन्दा बेटर बनाउँछ, हेरिदिनु होला। मेरो चाहिँ केही छैन, म रमाइलो मात्रै गर्ने हो। सिनेमेटिक हान्छ है, स्ट्याटिक सर्टहरू छ।
च्यानल पनि भिजिट गरिदिनु।
च्यानल पनि हेरिदिनु प्रदीपको,
च्यानल सिने हब हो फेरि, भ्लग सिने हब भ्लग पनि आइरहेको छ फेरि।
सिने हब।
सिने अब तर ब्लगै हो, हेर्नु है सबैजनाले यसो हेरिदिनु होला।
सिने हब है।
मेरो नि सब्सक्राइबर छैन, प्रदीपको मान्छेले मलाई हेरिदिनु होला, मेरो मान्छेले उसलाई हेरिदिनु होला।
हेर्नु त आज सब डेड भइसक्यो, सब्सक्राइब सब डेड भइसक्यो।
होइन, त्यति चाहिँ हो भनेर चाहिँ सुनेको मैले।
डिजाइन चाहिँ भएन रहेछ।
होइन गोर्खाको देखाउ न।
ए, हामी बच्चा हुँदाखेरि त यसो घुम्यो भने बेन्टेन गर्छौँ नि, हो त्यस्तै छ क्या।
त्यही त
ल राखिहाल है, स्पोन्सर आएको मलाई फुटेर फुटिहाल्यो भने पछि 40,000 दिनु सकिन्न, हाम्रो स्थिति छैन अहिले।
40 घडी दाइ।
40को 4 पनि दिनु सकिन्न होला, त्यो के भन्छ 40को 4 दिनु सकिन्न, तर दुईवटा जिरो कम गरिसके दिनु सकिन्छ। राख्दै राख्दै बन्द गरेर राख्दियो यार, पछि चलाऊ यार। त्यो होइन त्यो सुटमा राम्रै देखिन्छ यार विशाल।
भित्ते घडीमा भन्दाखेरि अब यसलाई मात्र अब भिडियोमा देखाउने किनकि
अब मेरो भाइहरूको पनि यहाँ विशाल भाइको पनि उसको म्युजिक भिडियो आइरहेछ गाइस। अब सबै चलेको नै हो केटाहरू, बगैँचा भोइस भन्ने छ। सो यो चाहिँ उनीहरूले स्पोन्सर गरेको रहेछ गोर्खाले, यो घडी चाहिँ स्पोन्सर गरेको रहेछ।
भित्ते घडी
अब उनीहरूको चाँडै नै सुट हुनेवाला छ, सबैजनाले हेरिदिनु होला, प्रतिक्रिया दिनु होला। सबैजनालाई त्यही नै हो गाइस, स्टे ट्युन, अब हेरिराख्नु होला, अरू त के भन्ने।
यो चाहिँ